येशू काले हो कि गोरे हो भनेर धेरैजनाले झगडा परिबस्छ। अब यसको विषयमा मलाई केही पनि भन्नु छैन, तर येशू ख्रिस्टको परिचय यो संसारमा रहँदा बस्दा चाहिँ उहाँ चाहिँ यहुदी घरानामा जन्मेको कारणले गर्दाखेरि उहाँ चाहिँ यहुदी हुनुहुन्थ्यो। अनि अब तपाईँ आफै विचार गर्नुहोस्, सायद उहाँ यहुदी भएको कारणले गर्दा यहुदीहरू जस्तै उहाँको सायद अनुहार थियो होला, कपालहरू थियो होला, अब त्यो चाहिँ आफ्नै ठाउँमा छ। म तपाईँलाई के भन्छु भने कि प्रभु येशू ख्रिस्ट चाहिँ गोरे र गोरेको लागि, कालेको लागि, पुड्कोको लागि, धनीको लागि, गरिबको लागि, माथिल्लो जात र तल्लो जातको लागि उहाँ चाहिँ छुट्याएर उहाँ आउनुभएको होइन। यूहन्ना 3:16 के भनेको छ भने कि किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्रलाई हाम्रो लागि दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। प्रभु येशू ख्रिस्ट यो संसारमा आउनुको कारणै संसार उहाँद्वारा बाँचोस् भनेर। उहाँ आउँदाखेरि संसारले कति पाप गरेको छ, डन्ठा लगाउनु पर्छ भनेर उहाँ आउनु भएन। यसलाई चाहिँ रद्द गरेर म यसलाई चाहिँ नरकै हालिदिन्छु है भनेर उहाँ आउनु भएन। उहाँले चाहिँ उहाँ आउनुको कारण नै कि उहाँद्वारा संसार बाँचोस्, तपाईँ र म बाँचोस्। सो प्रभु येशू ख्रिस्ट चाहिँ गोरे र काले, पुड्को, माथि तल, त्योभन्दा पनि हामीले विचार गर्न पर्ने चाहिँ प्रभु येशू ख्रिस्टले तपाईँको लागि चाहिँ क्रुसमा दुःख सहनुभएको छ, कोर्रा खानुभएको छ, अनि उहाँलाई सताइयो, मारियो, उहाँलाई गाडियो, तर परमेश्वरले उहाँलाई तेस्रो दिनमा जीवित पारेर उहाँलाई उठाउनु भएको छ। यदि यो कुरामा तपाईँ विश्वास गर्नुहुन्छ भने परमेश्वरको वचनले भन्छ कि तिमीले उद्धार अनि मुक्ति पाउनेछौ। सो प्रभु येशू ख्रिस्ट यो र त्यो होइन कि, किनभने म एकपल्ट नि एउटा मिसनरीको घरमा गएको थिएँ अनि भित्तामा यसो हेरेको त थाङ्काहरू झुन्डाएको रहेछ। अनि म त्यो थाङ्काहरू हेर्दै हेर्दै जाँदाखेरि एउटा थाङ्कामा चाहिँ येशूलाई चाहिँ चाइनिज यीशु बनाएछ कि चिम्सो यीशु बनाएछ, येशू चाइनिज। अर्को थाङ्का पनि रहेछ अनि त्यो थाङ्का चाहिँ मलाई धेरै मन पर्यो, त्यो चाहिँ नेपाली थाङ्का रहेछ। नेपाली थाङ्कामा चाहिँ फेरि येशूलाई चाहिँ नि नेपाली टोपी लगाएको यीशु बनाइदिएछ कि। सो तपाईँको अवस्थामा तपाईँको खाँचो के छ त्यसमा भर पर्छ। तर प्रभु येशू ख्रिस्टले तपाईँलाई धेरै प्रेम गर्नुहुन्छ र यदि तपाईँले प्रभु येशू ख्रिस्टले गर्नुभएको कामलाई तपाईँले ग्रहण गर्नुभएको छैन भने तपाईँले ग्रहण गर्नुहोस् अनि तपाईँ बाँच्नुहुनेछ। Like and subscribe and follow for more.